कालमा यो घन्टी पवित्र दिनहरूमा बजाइन्थ्यो। देवताहरूको स्वागत र प्रार्थनाको निम्तोको लागि त्यो घन्टी बजाइन्थ्यो। त्यो बेला यसको आवाज पवित्र, स्वच्छ थियो। यसको आवाजले लामो समयसम्म बस्ने नकारात्मक ऊर्जा र छायाहरूलाई टाढा पार्थ्यो। सधैँझैँ यो घन्टी पवित्र रहेन। एक दिन यसको पवित्रता चकनाचुर भयो। प्रतिबन्ध लगाइएको क्रियाकलापमा लिप्त एक शक्तिशाली तान्त्रिकले यस घन्टीलाई गलत उद्देश्यका लागि प्रयोग गरे। उसले अदृश्य शक्तिसँग संवाद गर्यो र अस्थिर मृत आत्माहरूलाई घन्टीभित्र कैद गरी आफ्ना दास बनाउने षड्यन्त्र रच्यो। तर उसले कहिले सोचेन ती आत्माहरू उसैकै विरुद्ध मोडिन सक्छन् भनेर। आदिकालदेखि चलेको जङ्गली, प्रतिशोधी र भोकाएको धर्मविधि सुरु भयो। त्यो विधि सुरु गर्दा अचानक हावाको झोक्का चौतारीभरि चल्यो। दियोहरू निभे र छायाहरू अस्वाभाविक रूपमा लामो हुन थाले। स्तम्भहरूबीच केही अदृश्य कुरा हलचल गर्न थाल्यो। तान्त्रिकको स्वर थरथर कम्पित भयो, मानौ अँध्यारो अदृश्य शक्ति आफै उसलाई सुन्दैछ। त्यसपछि अनुष्ठानको धारा बदलियो। आत्माहरूले तान्त्रिकको आदेश मानेनन्। उनीहरूले उल्टै आक्रमण गरे। हावा हजारौं चिच्याउने आवाजले भरियो। उसको आत्मा शरीरबाट च्यातियो, टुक्रियो र केही भाग घन्टीको खोक्रोभित्र तानियो। त्यो रातपछिबाट तान्त्रिक न पूर्ण रूपमा जीवित रह्यो, न पूर्ण रूपमा मृत। केही दिनपछि उसको शव फेला पर्यो। आँखा विस्फारित, टुलु टुलु अड्किएको दृष्टि र ओठ अधुरो मन्त्रमा जमेको अवस्थामा। केहीको दाबी छ, घन्टीको सतहमा ध्यानपूर्वक हेरेमा तान्त्रिकको अनुहार देखिन्छ र एकपटक त्यो देखिसकेपछि तपाईँ जुनसुकै ठाउँमा भए पनि पुनः तान्त्रिकको अनुहार देख्नु तपाईँको नजरमा घुमिरहन्छ। त्यस रातदेखि घन्टी कहिल्यै उस्तै रहेन। स्थानीयहरू भन्छन्, सहर निशब्द हुने मध्यरातमा यो आफै हल्लिन थाल्छ। कतिपयले त पातलो छायाबाट बनेको हातले यसलाई धकेलिरहेको देखेका छन्। त्यो पनि हावाहुरी नभएको।